संसद पुनर्स्थापना गर्नु गल्ती थिएन, तर प्रधानमन्त्री शेरबहादुर देउवा तोक्नु गल्ती थियो। शेरबहादुर देउवालाई प्राइम मिनिस्टर तोक्नु चाहिँ नि व्यावहारिक थियो। आफूले बनाएको प्रधानमन्त्री मन्त्रीलाई 24 घन्टा पनि टिकाउन नसक्ने मन्त्री प्रधानमन्त्री हुन्छ। विकास चाहिँ
आवरणमा एउटा तस्बिर देखाएर भित्र रूपमा अर्कै खेल त भइरहेको छैन। सबैले राजीनामा दिनुपर्छ भन्ने माग छ।
होइन, पाँचैजना दोषी भन्ने कुरा पनि छैन। वास्तवमा चोलेन्द्रजी मात्रै दोषी पनि होइन, पाँचैजना पनि होइन। अब यहाँ कुरो के थियो भने उहाँले आफ्नो चाहिने मतलब के भने अफिसलाई, आफ्नो इन्चार्जसिप भएको अफिसलाई राम्रो गरी लानु सक्ने उहाँको क्षमता हुनु पर्यो। वरिष्ठ न्यायाधीशलाई अनुरोध गरेर आफूले हात उठाइदिने, उहाँलाई अनुरोध गर्ने, ल अब तपाईँ नै चाहिने मतलब के भने यो इजलास तोक्नुहोस् र चाहिँ नि अति आवश्यक मुद्दाहरू चाहिँ नहेरी नहुने भयो, यो भए हेर्नु भएन भने म तपाईँहरूलाई कारबाही गर्छु भनेर उहाँ चुप लाएर चाहिँ प्रशासन मात्रै हेरेर बस्दै के बिग्रिन्छ, मन्थर हुन्छ नि त। अब अहिले त तपाईँको कुनै पनि न्यायाधीशले चाहिँ मतलब के बेन्च बसेको छैन, बहिष्कार गरेर त्यो बेन्च नबस्नु बहिष्कार गर्नु भनेको अन्याय फेरि उसमा भोलि मतलब के भने न्यायाधीशहरू पनि आक्रोशित नहोलान् भन्ने के छ। त्यसैले यस्तो अवस्था रहनु हुँदैन, कुनै हालतले यसलाई चाहिँ नि नाममेट गर्नुपर्छ, यसलाई समाप्त गर्नुपर्छ। र यो चाहिँ नि मतलब के भने व्यवस्थाले अराजकता फैलाउँछ, गैर संवैधानिक मतलब कार्यहरू बढाउँछ र देशलाई हानि हुन्छ।
अब देउबा र चोलेन्द्र बीच लेनदेन नभएको भए यो स्थिति आउने थिएन भनेर पनि भनिएको छ नि।
त्यो त हो, त्यो त हो।
लेनदेनकै कारण हो अहिलेको विवाद।
होइन, लेनदेनको कारण के भनेदेखि उहाँले गजेन्द्र हमाललाई प्राइम मिनिस्टर बनाउन नै त्यो लेनदेनको सङ्केत हो र 24 घन्टा 48 घन्टा पनि नबित्दै फेरि राजीनामा पनि दिए। त्यो राजीनामा दिनु भनेको नै त्यहाँ चाहिँ मतलब के भने शङ्काको झन् मात्रा बढ्यो होइन त। होइन कि अड्न सक्नु पर्थ्यो, मेरो काङ्ग्रेसको मान्छे हो, मैले नल्याइ नहुने, यो मान्छे नभए उद्योग व्यवसाय बन्द हुन्छ, उद्योग मन्त्री बनाएको थिएँ मैले, यो उद्योगलाई चाहिँ उसले चाहिँ गर्छु भनेर मलाई विश्वास दिलायो, म विश्वस्त भएँ, मैले मन्त्री बनाएँ र म 6 महिनाभित्र उसलाई सांसद बनाउँछु भनेर अडान गर्न सक्नु पर्थ्यो। अनि प्रधानमन्त्री देउवा चाहिँ अडान नहुने र मतलब के भनेदेखि दोस्रो दिन चाहिँ नि मिनिस्टरले चाहिँ नि राजीनामा दिनुपर्ने अवस्था आयो भने त्यहाँभन्दा मतलब के भने असक्षम प्रधानमन्त्री अर्को हुन्छ। अदालती क्षेत्रमा हेर्नुहोस् त, बारको चाहिँ र बेन्चको बिचमा झगडा परेको, बेन्च बेन्चमै झगडा परेको, न्यायाधीश न्यायाधीशमै झगडा परेको, कस्तो नराम्रो हेर्नुहोस् त, यति नराम्रो हुनु हुँदैन। त यसबाट के हुन्छ भने
अब राज्य प्रणाली फेल भएको स्थिति हो। त्यसो
अब राज्य प्रणाली फैलाउने 1 2 3 गर्दै जाँदैछ, अगाडि बढ्दैछ।
भए कुन राज्य प्रणालीको आवश्यकता देखियो त अब?
त्यो त मैले बोलिरहेको राज्य प्रणाली नै राम्रो। मैले बोलिरहेको राज्य प्रणाली भनेको गणतन्त्रलाई समाप्त गर्नु पर्यो, त्यसपछि सङ्घीयतालाई खारिज गर्नु पर्यो, धर्मनिरपेक्षलाई खारिज गर्नु पर्यो र हिन्दू सापेक्षित राज्य व्यवस्था, एकात्मक राज्य व्यवस्था सञ्चालन गर्नु। त्यो त हामीले बोलिरहेछौँ।
होइन, राज संस्थाको सुगारटन गरेर राज संस्था फर्किने हो र?
सुगारटन गरेका छैन हामीले, त्यो आवश्यकताको बोध गराइरहेका छ। कसले सुगारटन भन्नु त? कसले सुगारटन गर्यो?
तर जनता त राज संस्थाको पक्षमा देखेन नि त, अधिकांश जनता
छैन नि त, जनता नोटको पक्षमा छ, ओ त्यो पनि छैन।
गणतन्त्रलाई आत्मसात गरेका हुन्। त्यसो भए जनताले
अहिले त मुर्दा शान्ति बोलेको छैनन्। यसको मतलब तपाईँ यो नमान्नुहोस् कि गणतन्त्रको लागि समर्थन गरेको, अथवा मुर्दा शान्ति चुप लाएर बसेको नमान्नुहोस् कि मतलब राज संस्थालाई। अहिले नेपाली जनता कुनै पनि पक्षमा चाहिँ बोल्ने पक्षमा छैन, किनभने यो जनताको मनोवृत्ति बिग्रिसकेको छ, प्रवृत्ति बिग्रिसकेको छ। त्यसैले यहाँ कुनै एथिक्स भन्ने कुरा पनि छैन र अनेस्टी भन्ने कुरा पनि छैन, डिसिप्लिन भन्ने कुरा पनि छैन र आफ्नो दायित्व भन्छ नि एकाउन्टेबिलिटी, त्यो पनि छैन।
अब ठ्याक्क सर्वोच्चको प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको अबको बाटो के छ? उहाँलाई बारले पनि अल्टिमेटम दिइसक्यो नि 5 दिनको लागि राजीनामा दिनुपर्ने भनेर, उहाँसँग के छ उपाय?
अब उहाँले धेरै बाटो उहाँले मिस्टेक गर्दै जानुभएको छ धेरै नै। अब उहाँलाई संवैधानिक रूपमा उहाँलाई बहिर्गमन गराउने हो भने त संवैधानिक रूपमा त अब एउटै कुरो छ के भने त्यो महाभियोग
होइन, विधि पद्धति अनुसार आएको प्रधान न्यायाधीश हो नि त, उहाँलाई त्यत्तिकै महाअभियोग लाउन मिल्छ?
ठिक छ, विधि होइन, विधि पद्धतिबाट आए तापनि कतिपय कुराहरू व्यवहारलाई पनि हेर्नुपर्छ। विधि पद्धति मात्रै ठुलो होइन, व्यवहार पनि हो। आज आफू सिनियर मतलब के भने न्यायाधीश भएर अरू सम्पूर्ण न्यायाधीश चाहिँ विपक्षमा गइसकेपछि त त्यो विधि पद्धतिले काम गर्दैन क्या त्यहाँनिर, फेरि त्यहाँनिर व्यवहारले काम गर्छ।
त्यसो भए संसदमा महाअभियोगको दर्ता हुन्छ।
दर्ता भए पास त हुँदैन, अप्ठ्यारो।
परमादेशले जारी गरेको सरकारले त्यो लाउन सक्ने सम्भावना छ?
त्यही त होइन, लाउन त तपाईँको 25% सिग्नेचर गरिसकेपछि जुनसुकै सांसदहरूले पनि 25%ले सिग्नेचर गरेर चाहिँ महाभियोगको दर्ता गराउन सक्छ। महाभियोगको दर्ता गराइसकेपछि सस्पेन्ड हुन्छन्, सस्पेन्ड भएपछि भोटिङ हुन्छ, भोटिङ हुनुको 2/3 चाहिँ मतलब महाभियोग सदर गर्नुपर्छ प्रस्तावलाई, होइन भने त्यो फेरि मात्र उनी पुनर्स्थापन हुन्छ। त्यो पुनर्स्थापन झन् बलियो हुन्छ, झन् चाहिँ मतलब के भने अप्ठ्यारो पर्छ। अब धेरै पनि छैन फेरि त्यो चोलेन्द्र जबराको मात्रै 14 महिना छ, अब त्यो अवस्था छ अहिले।
त्यसो भए अब के हुन्छ त? देउबाले पनि बोल्नु भएको छैन उहाँको विपक्षमा।
अब मिस्टेक चाहिँ नि के भने गल्ती चाहिँ नि प्रधान न्यायाधीशबाट भएको देखिया छ अहिले धेरै।
के के गल्ती भन्दै हुनुहुन्छ तपाईँ?
त्यो गल्ती के हो भने उहाँलाई
उहाँले संसद पुनर्स्थापना गर्नु गल्ती थियो?
होइन संसद पुनर्स्थापना गर्नु गल्ती थिएन, तर प्रधानमन्त्री शेरबहादुर देउवा तोक्नु गल्ती थियो।
राजनीतिक विश्लेषक भरत जङ्गम सर नमस्कार।
हस्, नमस्कार।
अब अहिलेको परिस्थितिमा नेपालको राजनीतिमा देखिएका उतार चढावदेखि लिएर न्यायपालिकाको एकदमै कुरूप तस्बिर उदाङ्ग भएको छ। न्यायपालिकाभित्रको चरम व्यतिथिलाई तपाईँ कसरी हेर्नुहुन्छ? यसले के सङ्केत गर्छ? कस्तो मोडमा जाँदैछ देश? राज्यको प्रमुख अङ्ग नै यस्तो विकृत भइसकेपछि
अब आज हामी जो कुरा गरिरहेको छौँ, हिजो मात्रै एउटा बडो अप्रिय घटना घट्यो बारमा, बारको प्राङ्गणमा हेर्नुहोस् त, कुटाकुट, एउटा मतलब एडभोकेट जसलाई ब्यारिस्टर पनि भनिन्छ होइन, अधिवक्ता, अब जसद्वारा न्याय निरूपण गराउनुपर्छ र कानुनको मर्यादा पालन गराउनुपर्छ, न्यायको पालन पनि मतलब के भने अधिवक्ताद्वारा नै हुन्छ भने ती व्यक्तिहरू नै लात हानाहान, पिटापिट, बक्सिङ हानाहान र पछि चाहिँ त्यो पीडित मान्छे रोएको पनि देखियो है कि मलाई चाहिँ नि मतलब के भने कसैले रक्षा गर्न आएन, बारका पदाधिकारीले पनि हेरेर बसे सबैले भनेर
कुटाकुट भयो नेपाल बार एसोसिएसनमा। उनले त न्याय पाइएन, अब राज संस्था फर्किनुपर्छसम्म भने।
भने अब त्यो उनको उद्गार हो त्यो कुरा होइन, तर अप्रिय घटना हो त्यो। यस्तो किसिमको घटना घट्नु भनेको देशको लागि समाजको लागि अहित हो र त्यसमा पनि अझ सर्वोच्च अदालतको प्राङ्गणभित्र रहेको मतलब जुन बारको मतलब के भने भवन छ, भवनभित्रै भएको काम जहाँ पुलिस प्रहरी पनि छ त्यहाँ, र त्यहाँ कुनै किसिमको छेक बन्देज पनि भएन, पिट्नेले पिट्या पिटै गर्यो, रुनेले रुवा रुवै गर्यो। हेर्नुहोस् त कति नराम्रो कुरा। है यहाँभन्दा पराकाष्ठ के हुन्छ? अराजकताको पराकाष्ठ के हुन्छ? संविधान छ, कानुन छ, अदालत छ, अदालतको परिसरमा कुटपिट हुन्छ, अन्त कुटपिट हुँदा अदालत गएर उजुर गर्नुपर्छ, अनि अदालतमा कुटपिट हुँदा कहाँ जाने? अब फेरि त्यो कुटपिट पनि अब तपाईँको हेर्नु कस्तो अप्ठ्यारो छ भने उनले उजुर गर्छु भनेका छन्, अब उनले गएर पुलिस कहाँ गएर उजुर गर्नुपर्छ, त्यो कहाँ गएर गर्नुपर्छ? सम्बन्धित एसपी अफिसमा भनेपछि यो तपाईँको टेकुमा छ, त्यहाँ गएर उनले चाहिँ जाहेरी गर्नु पऱ्यो कि मलाई कुटपिट। त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ नि के अरे घाजाँच गराउनुपर्छ पुलिसद्वारा।
अब त मेलमिलाप भइहाल्यो नि त उहाँहरू बिच त।
मेलमिलाप भएको छैन,
हात मिलाइसक्नुभयो, गल्ती भयो भनेर गल्ती स्वीकार्नु भयो।
होइन हात मिले होइन, हात मिले पनि उनीहरू के गरेका छन् भनेदेखि पीडित पक्षले चाहिँ म अदालत म कानुनी कारबाही गर्छु भनेर भनेका छन्। अब एकछिनको लागि दुईजना मान्छेले त हात मिलाउनु लगायो, प्रवृत्ति नराम्रो भयो, प्रवृत्ति नराम्रो भयो।
होइन, पात्रभन्दा पनि प्रवृत्तितिर हामी केन्द्रित हौँ न।
अब भोलि चाहिँ नि यो किसिमको प्रवृत्ति रह्यो भने न्यायाधीश न्यायाधीशमै कुटपिट हुन कति बेर, पक्ष र विपक्ष त हुँदो रहेछ, वैचारिक कुटपिट भइसकेको छ।
अब अहिले त वैचारिक कुटपिट त भइसकेको छ नि।
हेर्नुहोस् अब अहिले 19 जना अरू सबै एकातिर, कति नराम्रो कुरा हेर्नुहोस् त।
प्रधान न्यायाधीश एकातिर, न्यायाधीशहरूको मोर्चाबन्दी एकातिर।
अब यहाँ के अरे बन्दी प्रत्यक्षीकरण भन्ने मुद्दालाई एक छिन पनि नराखिकन हेर्नुपर्छ। दसैँको टिकामा समेत मतलब के भने अदालत खोलेर चाहिँ नि हेर्नुपर्ने मुद्दाहरू अहिले कुनै पनि मुद्दा हेरिएको छैन त भने अब कसले कहाँ गएर न्याय पाउने त? त्यो के मतलब के भने पुलिसले अब जथाभावी गरेर जसलाई जसले थुन्ने पनि भयो, अब न्याय पाइएन भने यो किसिमको अवस्था रहिरहनु राम्रो होइन, अति नै नराम्रो, अशोभनीय। साँच्ची भनौँ भने अशोभनीय मात्रै शब्दले पनि पुग्दैन, यो त मतलब के भने बेइज्जतीको पराकाष्ठ भयो, विश्वको चाहिँ नि गैर संवैधानिक थियो हुनुभयो होइन।
तर तोकिदिनु भयो प्रधानमन्त्री देउबा हुनुभयो।
अब त्यो गैर संवैधानिक थियो, तर पनि व्यवहारलाई हेरियो, परिस्थितिलाई हेरियो, त्यतिखेरको आवश्यकतालाई हेरियो।
समय त धेरै अगाडि बढिसक्यो नि।
मैले पनि भने यो गैर संवैधानिक हुँदाहुँदै पनि आवश्यकताको सिद्धान्त अनुसार शेरबहादुर देउवालाई प्राइम मिनिस्टर तोक्नु चाहिँ नि व्यवहारिक थियो।
त्यसो भए देउबालाई प्रधानमन्त्री तोक्नुको उपज हो अहिलेको परिस्थिति न्यायालयभित्रको।
त्यो पनि एउटा कम्पोनेन्ट मध्येको एउटा हो। यहाँ सबैभन्दा डेन्जर चाहिँ के पर्यो भने देउवाले गजेन्द्र हमाललाई मिनिस्टर बनाउनु सबभन्दा ठुलो गल्ती भयो, किनभने गैर सांसद व्यक्तिलाई मन्त्री बनाउनु मिल्दैन। यदि बनायो भने पनि त्यसको आवश्यकताको पुष्टि गर्नुपर्छ र त्यो आवश्यकताको पुष्टि मात्रै नगरेर 6 महिनाभित्र संसदभित्र ल्याउनु पनि पर्छ। त्यो दुईवटा तिनवटा कुरो चाहिँ उनले चाहिँ गल्ती भयो त्यहाँ, किनभने 6 महिनाभित्र यदि सांसदमा ल्याउन सकेन भने त त्यो 6 महिनाको लागि प्रधानमन्त्री त बनाइन्न, बनाउनु हुँदैन। कि राज्य व्यवस्थाको चाहिँ मतलब पैसाहरू नाश नोक्सान गर्ने काम प्रधानमन्त्रीले गर्ने हो? हो, ठिक छ, उनी विज्ञ हुन्, उनलाई नल्याइ हुँदैन, उनी नभइकन मतलब के भनेदेखि मन्त्रालय चल्दैन भन्ने चाहिँ नि जब अवस्था आइसकेपछि ल्याउने हो। तर त्यति भएपछि उनको के जिम्मेवारी हुन्छ भने 6 महिनाभित्र सांसद बनाइसक्नुपर्छ। त्यो दुइटै कुरो चाहिँ नि मतलब उहाँले पुष्टि गर्न सक्नु भएन।
अब त्यसो भए अहिलेका शीर्ष नेताहरू नबोल्नु, खुल्ला रूपमा नबोल्नुको कारण कहीँ कतै यो बालुवाटार जग्गा प्रकरणसँग जोडिएको त होइन? बालुवाटार जग्गा प्रकरणको पेशी प्रधान न्यायाधीशकै इजलासमा भएको थियो,
त्यो पनि हो एउटा। अब तपाईँको दुईवटा प्राइम मिनिस्टर चाहिँ इन्भल्भ छन् यसमा है, एउटा बाबुराम भट्टराई र अर्को चाहिँ नि माधव कुमार नेपाल, र त्यति मात्रै नभएर वर्तमानको चाहिँ नि राष्ट्रपति पनि इन्भल्भ छन्, बुझ्नुभयो?
विद्यादेवी भण्डारी पनि इन्भल्भ हुनुहुन्छ।
इन्भल्भ छन्, किनभने त्यतिखेर तत्कालीन अवस्थामा विद्यादेवी भण्डारी चाहिँ नि मिनिस्टर थिए, मन्त्री थिए। त्यो क्याबिनेटमा मन्त्रीको त मतलब के भने प्रधानमन्त्रीको मात्रै जिम्मेवारी हुँदैन, सिग्नेचर गर्ने सबै मन्त्रीको जिम्मेवारी हुन्छ। भन्दाखेरि बालुवाटार प्रकरणमा मन्त्री परिषद जिम्मेवारी भनेको मन्त्री, प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीहरू चाहिँ जिम्मेवार हुन्छ, त्यसमा विद्यादेवी भण्डारी पनि छिन्। त्यस कारणले पनि अप्ठ्यारो परेको छ।
त्यसो भए अहिले दोषी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा मात्रै हो कि फैसला सुनाउने पाँचैजना न्यायाधीशहरू दोषी हुन्?
होइन, यो तपाईँको पाँचैजना दोषी चाहिँ यहाँ प्रश्नै भएन।
सबैले राजीनामा दिनुपर्छ भन्ने माग छ।
होइन, पाँचैजना दोषी भन्ने कुरा पनि छैन। वास्तवमा चोलेन्द्रजी मात्रै दोषी पनि होइन, पाँचैजना पनि होइन। अब यहाँ कुरो के थियो भने उहाँले आफ्नो चाहिने मतलब के भने अफिसलाई, आफ्नो इन्चार्जसिप भएको अफिसलाई राम्रो गरी लानु सक्ने उहाँको क्षमता हुनु पर्यो चोलेन्द्रजीको, होइन। उहाँलाई मतलब केही महिना अगाडि यो उसले के अरे एकजना चाहिँ कृष्ण के मतलब कार्की, के कार्की भन्नुहोस् यो न्यायाधीश, यो कार्कीले चाहिँ एउटा चाहिँ मतलब के भने ऊ बुझाएका थिए, हरिकृष्ण कार्की। हरिकृष्ण कार्कीले एउटा रिपोर्ट बुझाएका थिए। त्यो रिपोर्टमा के थियो भने कुनै पनि अब यो बेन्च गठन गर्न गोला प्रथाद्वारा वा कम्प्युटरको मतलब के भने अटोमेटिक प्रथाद्वारा गर्दा राम्रो हुन्छ, होइन भने धेरै चाहिँ नि मतलब के भने सपिङ भयो, के अरे इजलासहरू सपिङ भयो, पैसाको लेनदेन भयो र मुद्दा जित्नेले हार्ने, हार्नेले जित्ने चाहिँ काम हुन थाल्यो। त्यस कारणले चाहिँ नि यो प्रधान न्यायाधीशको चाहिँ नि खटनमा यो इजलास चाहिँ गठन गर्नु हुँदैन। सबभन्दा पहिलो आवश्यकता यो हो कि त्यो इजलास चाहिँ मतलब के भने त्यसरी गठन गर्नु। त्यो कुरो चोलेन्द्रजीले के भन्नुभएको छ भने भदौसम्म म गर्छु, भदौको अन्तिम पनि गयो, त्यहाँबाट फेरि असोजमा गर्छु भन्नुभयो, उहाँ असोज पनि गयो, कार्तिक लागिसक्यो होइन। कार्तिक पछि त कमसेकम उहाँले के गरिदिनु पर्थ्यो भने त्यो गोला प्रथा हालिदिए भए के बिग्रिन्थ्यो? आखिर त प्रधान न्यायाधीश हो उहाँ चाहिँ मतलब के भने प्रधान त प्रधानै हो होइन, सिनियरै हो, त उहाँले नै सञ्चालन गर्ने प्रशासनिक अधिकार पनि छ उहाँलाई। अरू न्यायाधीशलाई प्रशासनिक अधिकार छैन, प्रधान न्यायाधीशलाई प्रशासनिक अधिकार छ। त भने उहाँले मतलब के भने बिस्तारै त्यो मतलब के भने हरिकृष्ण कार्कीको प्रतिवेदनलाई लागू गर्दै जानुभएको भए उहाँ हाई हाई हुनुहुन्थ्यो, माथि भन्नुहुन्थ्यो। पछि त मैले पनि सल्लाह के दिएँ भने यो 5-7 दिन अगाडि मलाई चाहिँ भनिएको थियो, मैले भने उहाँलाई तुरुन्तै वरिष्ठ चाहिँ न्यायाधीशद्वारा यो चाहिँ मतलब के भने इजलास तोक्ने कार्य सुरु गराउनुहोस्, आफू इजलासमा नबस्नुहोस्, यसो गर्दा कमसेकम मन्थर हुन्छ भनेको थिएँ। त्यो पनि गरिएन है, सायद हुनसक्छ भोलिदेखि गर्लान् है। अब हामीले बाहिरबाट सल्लाह दिने यही हो, सल्लाह दिने कहाँ? तपाईँलाई गर्ने, तपाईँलाई दिएको सल्लाह उहाँ पुगिहाल्छ। जस्तो तपाईँलाई मैले बोलेँ यो कुरो त सल्लाहै हो नि, कसलाई सल्लाह हो? प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई। त अब पनि मतलब के भने आज पनि तपाईँले चाँडो चाहिँ यो हालिदिनु भयो भने यो चाहिँ नि मतलब के भने उहाँसम्म पुगोस्, प्रधान न्यायाधीशसम्म पुगोस् या उहाँका मान्छे कहाँ पुगोस्, उहाँले भोलि नै चाहिँ नि मतलब के भनेदेखि वरिष्ठ न्यायाधीशलाई अनुरोध गरेर आफूले हात उठाइदिने, उहाँलाई अनुरोध गर्ने, ल अब तपाईँ नै चाहिँ मतलब के भने यो इजलास तोक्नुहोस् र चाहिँ नि अति आवश्यक मुद्दाहरू चाहिँ नहेरी नहुने भयो, यो भए हेर्नु भएन भने म तपाईँहरूलाई कारबाही गर्छु भनेर उहाँ चुप लाएर चाहिँ प्रशासन मात्र हेरेर बस्दै के बिग्रिन्छ? मन्थर हुन्छ नि त। अब अहिले त तपाईँको कुनै पनि न्यायाधीशले चाहिँ मतलब के बेन्च बसेको छैन, बहिष्कार गरेर त्यो बेन्च नबस्नु बहिष्कार गर्नु भनेको अन्याय हो, फेरि जनताप्रति अन्याय हो। तलब खाने, भत्ता खाने, न्यायाधीशको पदमा बस्ने, बेन्चमा नबस्ने पाइन्छ त्यसरी? एउटा मान्छे हेर्नुहोस् पेशीको दिनमा विराटनगरबाट आएको हुन्छ, पोखराबाट आएको हुन्छ, दूर दराजबाट आएको छ, डोटी र चाहिँ मतलब दाङबाट आएको हुन्छ। एउटा मान्छे यहाँ पेशीको दिनमा आउँदा कति खर्च हुन्छ होला भन्नुहोस् त? आउन जान प्लेन भाडा, मोटर भाडा, काठमाडौँ आयो एउटा ठाउँमा बस्दाखेरि रात 1000 रुपियाँ पर्छ, भात खानु पऱ्यो 200 रुपियाँ पर्छ एक छाकको। त्यो चाहिँ भइदिएन भने 5-10 हजार रुपियाँ त खर्च भयो भयो, वकिलको खर्च पनि वकिलले लिइदिन्छ, अर्को 10,000 लिन्छ, 20,000 रुपियाँ नोक्सान हुन्छ, त्यो फर्केर जानु पर्यो। यता न्याय भएन, टाइम हो, पैसाको नोक्सान भयो भने यसरी चाहिँ प्रत्येक दिन तपाईँको 160वटा मुद्दा पेशी हुन्छ। 160 दुना 320लाई चाहिँ नि मर्का परेको परेन, किन एउटा मुद्दामा दुईवटा थरी हुन्छन्, तपाईँलाई थाहा छ, वादी प्रतिवादी, वादी र प्रतिवादी एउटा मुद्दा 260वटा मुद्दा चाहिँ नि यदि थन्क्यो हरेक दिन भने 320जना मान्छे भिक्टिम भए। त्यो कुरो बुझ्नुपर्छ नि न्यायाधीशहरूले। या त मतलब के भनेदेखि उहाँले चाहिँ गर्नु नसक्ने हो, म चाहिँ मतलब के भने यो पनि गर्दैन त्यो पनि गर्दैन, तपाईँहरू चाहिँ नबस्नुहोस् भने त्यसपछि मतलब उहाँले मार्ग प्रशस्त गरिदिनुपर्छ, उहाँले मार्ग प्रशस्त गरिदिनुपर्छ। किनभने धेरै दिन मुद्दा नहेराएर इजलासलाई चाहिँ शून्य बनाएर बस्नु हुँदैन। आज आक्रोश, हिजो आक्रोश भयो मतलब के भने त्यस कारण त्यो गजेन्द्रले होइन, शेरबहादुर देउवाले प्राइम मिनिस्टरले चाहिँ राजीनामा गर्नुपर्छ, ऊ हो असक्षम।
देउबा अब राजीनामा दिनुपर्छ भन्दै हुनुहुन्छ तपाईँ।
नैतिकता छ भने, नैतिकता छ भने, छैन भने ऊ अब स्कटल्यान्ड जाँदैछन् पर्सि, अब गइसके हिजो।
देशभित्र आन्तरिक द्वन्द्व चर्किरहेको छ, दलहरूबीच विवाद छ, न्यायालय उदाङ्गो भएको छ, यो क्रममा उहाँ बाहिर हुनुहुन्छ,
हो, उहाँले प्राइम मिनिस्टर के परराष्ट्र मन्त्रीलाई पठाउन सक्नुहुन्थ्यो, के जरुरी छ त्यहाँ? उहाँ
रिफ्रेस हुनको लागि जानुभएको होला नि।
अब रिफ्रेस होला, त्यो अब के के होला, कुन कुन प्रेस होला, एउटा प्रेस भन्ने कुरो भयो नि त्यहाँ। रिफ्रेस पनि होला, रिक्रिएसन पनि होला, रिट्राई पनि होला, जे पनि हुनसक्छ उहाँको। त्यस कारणले शेरबहादुर देउवाले अहिले चाहिँ राम्रो काम गरिराख्नु भएको छैन कि, मूल कुरो त्यो।
त्यसो भए देउबालाई समीक्षा गर्दाखेरि यो कार्यकालमा उहाँ पनि सफलतातिर उन्मुख हुनुहुन्न।
अब सफलता र असफलता त तपाईँ भनिहाल्नुहुन्छ, 88-89 दिनसम्म उहाँले चाहिँ मतलब मन्त्री परिषदलाई बन्दी बनाएर राख्नुभयो, मन्त्री बनाउन सक्नु भएन। अति कन्ट्रोभर्सियल मान्छे उमेश श्रेष्ठलाई राज्यमन्त्री बनाइदिनु भयो। पछि उहाँले नै ब्याक गरेर अहिले चाहिँ एउटा टेबलमा ल्याएर थन्क्याइदिनु भएको छ। तलब भत्ता चाहिँ राज्यमन्त्री खानिदिने, काम भने उपसचिव सरको चाहिँ तपाईँको प्रधानमन्त्री कार्यालयमा ल्याएर राखिदिनु भयो। अब भन्नुहोस् उहाँ सक्षम कि असक्षम? उहाँको क्रियाकलाप असक्षम के शेरबहादुरजीको? यद्यपि चारचोटि प्राइम मिनिस्टर हुनुभयो, चारचोटि प्राइम मिनिस्टर भएर मान्छे सक्षम हुँदैन नि त, हरेक समय उहाँ असक्षम हुनुभएको छ।
अब राज्यका प्रमुख अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका नै धरापमा परेको स्थिति देखियो, बडो संवेदनशील अवस्थामा पुगेको छ।
पर्यो त। अब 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 हो, अब अब अस्ति त
यो सँगसँगै अहिलेको व्यवस्था कतातिर जाँदैछ?
अहिलेको व्यवस्था नयाँ नयाँ चिजको खोजी गरिरहेछ, जो हामीले खोजिरहेछौँ त्यही हो, हामीले खोजेको चिज पाउने अवस्था छ अहिले,
राज संस्थाको आवश्यकता परेको हो त्यसो भए मुलुकलाई।
डेफिनेटली पर्यो।
पूर्व राजा ज्ञानेन्द्रले पनि भन्नुभयो नि त अस्ति मात्रै शुभकामना दिने क्रममा, नेपालमा राज संस्था बिनाको प्रजातन्त्र अपुरो र अधुरो छ भन्नुभयो।
हो त, भएकै कुरा हो, त्यो हामीले बोलिरहेको कुरा हो। राजाले पनि मतलब के भने नागरिकको हैसियतले बोल्दै हो। प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र नेपालको लागि चाहिँ अपुरो हुन्छ।
त्यसो भए यो विवादपछिको निकास चाहिँ के हो त? कतातिर जान्छ अब?
यो विवादपछिको निकास चाहिँ
आवरणमा एउटा तस्बिर देखाएर भित्र रूपमा अर्कै खेल त भइरहेको छैन।
त्यस्तो खेल खेल्ने अहिले कुनै पनि मतलब के भने गिरोह चाहिँ तत्परताका साथ देखिएको छैन।
गिरोह नै चाहिँदैन नि त राजनीतिमा त, एभ्रिथिङ is possible.
कसरी पोसिबल हुन्छ, कस्तो एभ्रिथिङ is possible भन्दाखेरि केही त तपाईँको चाहिँ कसैले गरिराखेको हुनु पऱ्यो नि, कोही तपाईँको चाहिँ नि
मैले गरेको कुरा देख्न पनि त नदेखिएको हुनसक्छ नि त, भित्री रूपमा कुनै डिजाइन भएको हुनसक्छ।
यो डिजाइन चाहिँ नि ऊ आफैले होइन, यो डिजाइन सरकारको वर्तमान सरकारले वर्तमान सरकार र वर्तमान व्यवस्था र वर्तमानका चाहिँ नि पदाधिकारीहरूले निम्त्याएको व्यवस्था, यो अरू कसैले निम्त्याएको होइन, हामीले निम्त्याएको होइन, जनताले निम्त्याएको होइन, र भारतले पनि होइन, चिनले पनि होइन।
दरबार हत्याकाण्ड कसरी भयो नि, त्यो पनि त डिजाइनमा भएको थियो। कोत प्रभाव हेर्नुहोस्,
अब भन्नुहोस् अरू त कहाँ जानुहुन्छ तपाईँ?
त्यसो भए पर्दा पछाडि कुनै पनि शक्ति छैन।
छैन, अहिलेसम्म छैन, आजको दिनसम्म छैन, ठोक्क गरेर भन्नुहुन्छ म, किनभने म पनि राजनैतिक एउटा विश्लेषक हो।
होइन, न्यायपालिकाभित्रको यस्तो अवस्था आउनुमा न्यायपालिका नै दोषी छ?
बाहिरको कोही बाहिरको छैन हात, न्यायपालिकाको प्रधान न्यायाधीशज्यूको मतलब केही मतलब के अभिव्यक्ति, केही फैसला, केही मतलब कामका त्रुटिहरूको कारण यो निस्केको। उहाँले आफ्नो साथीहरूलाई त सोझै भन्न सक्नुहुन्छ नि, हरेक दिन चाहिँ बिहान 11 बजे मतलब के भनेदेखि प्रधान न्यायाधीशको च्याम्बरमा सबै पुग्छन्, त उहाँले भन्नुपर्छ ल म आजदेखि चाहिँ तिमीहरूले गर भन्न सक्नुहुन्न उहाँले। ल मतलब के बेन्च चाहिँ मतलब के भने गोला सिस्टमबाट हाल, उहाँ चाहिँ त्यसरी नभन्ने। अनि चाहिँ मतलब सबै चाहिँ के न्यायाधीशलाई चाहिँ भने भनेको कुरा गराउन चाहिँ उहाँ सरका मान्छे छन् न्यायाधीशहरू पनि, उहाँ जतिकै एबिलिटी भएको भोलि प्रधान न्यायाधीश हुन पर्ने सक्ने क्षमता बान्नै छ नि त्यहाँ पनि। प्रधान न्यायाधीशको कुनै मतलब ऊ त होइन, त्यो त एक्लो न्यायालय हो। न्यायालय भने सबै न्यायाधीशहरूको चाहिँ नि कलेक्टिभ मतलब के भनेदेखि एउटा अधिकार हुन्छ, कलेक्टिभ मतलब जिम्मेवारी पनि हुन्छ, कलेक्टिभ चाहिँ तपाईँको चाहिँ नि कार्य पनि हुन्छ। त्यो कार्य त कलेक्टिभली गर्नु पऱ्यो नि, सिङ्गल गर्नु पाइएन, गर्नु हुँदैन।
हुन्छ, समय र विचारको लागि राजनीतिक विश्लेषक भरत जङ्गम नमस्कार, हार्दिक आभार।
हजुर नमस्कार। किन चाँडो?